जमाना डिजिटल माध्यमको छ। विशेष गरी डिजिटल माध्यम, त्यसमा पनि युट्युबमा भाइरल हुनको लागि धेरै समय लाग्दैन जब दर्शकले उक्त व्यक्तिलाई रुचाउँछन् वा भनौँ कुनै पनि कुरालाई रुचाउँछन्। त्यसकारणले गर्दा पनि पछिल्लो समयमा नेपालमा युट्युबको विकास भएसँगै युट्युबमा धेरै जोडीहरू, धेरै व्यक्तिहरू भाइरल भएका छन्। तर ती भाइरल भएका व्यक्तिहरू छोटो समयमा भाइरल हुने र त्यसपछि हराउने गरेको उदाहरण प्रशस्त मात्रामा देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई हिट नेपालमा एउटा यस्तै भाइरल जोडीको बारेमा कुराकानी गर्दैछौँ जो यति बेला चर्चामा मात्र छैन, एउटा म्युजिक भिडियोमा समेत अभिनय गर्न भ्याइसकेका छन्। आज हामी तपाईँलाई एउटा जोडीको बारेमा कुराकानी गर्नेछौँ। आज हामीले कुरा गर्न लागेको जोडी हो कैलालीबाट आएका बखत बिष्ट र प्रतिभा चौधरीको बारेमा। पछिल्लो समयमा तपाईँले युट्युबमा हेर्नुभयो भने अधिकांश ट्रेन्डिङ जो नेपालमा हुने गर्छ त्यो ट्रेन्डिङमा यही जोडीलाई मात्र भेट्न सकिन्छ। यो जोडी नै सर्वाधिक धेरै ट्रेन्डिङमा छ। यस्तो ट्रेन्डिङ यसभन्दा अगाडि तपाईँले तरकारीवालीलाई देख्नु भएको थियो, अशोक दर्जीलाई देख्नु भएको थियो, ती बाहेक थुप्रै व्यक्तिहरू आए जो ट्रेन्डिङमा परेर अहिले कता छन्, के गर्दैछन् धेरैलाई थाहा नै छैन। पछिल्लो समयमा बखत बिष्ट र प्रतिभा चौधरीको जोडी पनि यस्तै भाइरल भइरहेको छ।
आफूले पनि बिहे गर्न पाएको भए हुन्थ्यो हैन, अब सिन्दुर हाल्न पाएको हुन्थ्यो, कारमा चढेर अँगालो हालेर बस्न पाए हुन्थ्यो हैन, अब बुढीले पकाएको तातो तातो खाना उठ्ने बित्तिकै तातो तातो खाना पाएको हुन्थ्यो, अनि चिया ल्याएर बेडमै ल्याएर ल खानुहोस् तपाईँ चिया भनेर, उठ्नुहोस् चिया आयो भनेर भनोस् भन्ने त्यस्तो सोचहरू आउँछ के। अनि अब त्यही ब्यान्ड बाजा बजेको देख्दा अब सबैको सिन्दुर हालेको बसेको रमाइलो गरेको त्यो चाहिँ अब हेरेर चित्त बुझाउनु पर्दा हैन बिहे गर्ने मन लाग्यो। अब त्यही 2-3 हप्ता भनौँ न, 2-3 हप्ता भेट भएको पछि हाम्रो बिहे गर्ने निर्णय भयो हैन।
र उनीहरूको कुराकानी तपाईँलाई गर्नुपर्दा उनीहरू कैलालीबाट भागेर आएका हुन् र कैलालीबाट काठमाडौँ आएपछि उनीहरूको प्रेमको बारेमा, उनीहरूको बिहेको बारेमा निकै धेरै चर्चा भयो र युट्युबमा उनीहरूको जोडीलाई सर्वाधिक धेरै मन पराइएको छ, रुचाइएको छ। तर पनि उनीहरू आफ्नो आर्थिक अवस्था निकै कमजोर भएकोले काठमाडौँमा सेटल हुनको लागि निकै नै गाह्रो परिरहेको पनि बताउँछन् भने अर्कोतिर बखतलाई लाग्छ उनले आफ्नो जब बिहे गरे त्यसपछि भने उनलाई परिवारले, आफन्तले खासै मतलब गरेका छैनन्। त्यस कारणले गर्दा पनि उनीहरूको लागि पनि केही गरेर देखाउनु छ भन्ने एउटा इख भने यी व्यक्तिमा रहेको छ। यो भने गजबको रहेको छ। दर्शकबिन,
अब दुःख भन्दा पनि अब आफन्तहरूको सहयोग पाइरहेको छैन हैन, त्यही अप्ठ्यारो परिरहेछ, अब दुःख परिरहेछ। दसैँ तिहारको बेला नबोलाउँदा पनि हामीलाई दुःख लाग्यो हैन, दुःख त लागिरहेछ। अब नजिकै तिहार पनि आइरहेछ हैन, तिहारमा पनि अब दिदीभाइहरूसँग टिका लगाउन नपाउँदा दुःख लाग्छ हैन। उसलाई पनि अब दाइ भाइलाई सधैँ लागेको टिका अब योचोटि छुट्दा उसलाई पनि दुःख लाग्छ होला। अनि अब दाइ भाइलाई टिका लगाउन पनि लग्न सकेन मैले हैन, बाध्य भएँ म, यतै बस्न बाध्य भएँ। त्यस्तै के गर्ने, अब भाग्यको खेल भनौँ कि परिस्थिति भनौँ कि बाध्य नै भनौँ।
बखत बिष्ट र प्रतिभा चौधरीको जोडी जो उनीहरूको उचाइदेखि लिएर थुप्रै कुराले चर्चामा रहेको छ, वास्तवमा प्रेम गर्नको लागि कुनै पनि कुराले छेक्दैन भन्ने एउटा जोडीको रूपमा देखिएको छ कैलालीका बखत बिष्ट र प्रतिभा चौधरी। र तपाईँलाई जानकारी गराउँ, यो जोडीले हालै मात्र एउटा तिहारको गीतको म्युजिक भिडियोमा समेत काम गरिसकेको छ। देउसी भैलो बोलको गीत जुन छ एउटा सार्वजनिक भएको छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यसमा यो जोडीले तपाईँले देख्न सक्नुहुन्छ। केशव खड्काले यो गीतको म्युजिक भिडियो तयार पारेका छन्। दर्शकवृन्द, र यो गीतको म्युजिक भिडियोमा यी दुईको अभिनय पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले अभिनय हेरिसक्नु भएको छ बखत बिष्ट र प्रतिभा चौधरीको भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, गीतको छायाङ्कनको क्रममा यो जोडीमा जुन खालको प्रेम देखिएको छ त्यो भने गजबको रहेको छ र यिनीहरूले प्रेमको एउटा नयाँ मिसाल पनि प्रस्तुत गरिरहेका छन्। तपाईँले तस्बिरमा हेर्न सक्नुहुन्छ, उनीहरू छायाङ्कनको अवधिमा एक अर्कालाई निकै नै माया गरिरहेका छन्। त्यस्तै गरी यो जोडी जुन तरिकाले अगाडि बढेको छ त्यो भने गजबको रहेको छ। अब उनीहरूले आफूलाई कसरी सेटलमेन्ट गर्छन् काठमाडौँमा र आफ्नो जुन काम छ त्यो कामलाई कसरी सेटलमेन्ट गर्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, उनीहरूलाई जुन तरिकाले अहिले युट्युबमा भाइरल बनाइएको छ, युट्युबमा उनीहरू भाइरल भइरहेका छन्, के उनीहरू यो भाइरल जुन तरिकाले भएका छन् त्यो लामो समयसम्म चल्छ, लामो समयसम्म टिक्छ वा उनीहरूले यो भाइरल भएर केही फाइदा आफूले लिन्छन् त्यो भने भोलिको कुरा हो। त्यसमा पनि हामीले ध्यान दिन आवश्यक छ, किनभने केही समय भाइरल भएपछि एकाएक हराएका व्यक्तिहरू जो अहिले खासै मिडियामा आएका पनि छैनन् र उनीहरूको जीवनशैली, उनीहरूको लाइफस्टाइल कुनै तरिकाले वृद्धि पनि भएको पाइँदैन। त्यसकारणले गर्दा बखत बिष्ट र प्रतिभा चौधरीको जुन लाइफस्टाइल छ यो भाइरल भइसकेपछि उनीहरूलाई के फाइदा हुन्छ भन्ने कुरा पनि एकपटक नजरअन्दाज गर्न आवश्यक छ। तर पनि यो जोडी भने आफूहरू निकै नै मेहनत गर्ने र अगाडि बढ्ने कुरामा भने विश्वास त रहेको छ। यो भने खुसीको कुरा हो। उनीहरूले जुन तरिकाले म्युजिक भिडियोमा अभिनय गरेका छन् त्यो म्युजिक भिडियोले पनि उनीहरूलाई केही राहत दिन्छ होला। यो म्युजिक भिडियोका निर्देशकले पनि उनीहरूलाई केही मात्रामा सहयोग पक्कै पनि गर्नेछन् भन्ने हामीले आशा गरेका छौँ। र तपाईँ प्रतिभा चौधरी र बखत बिष्टको जोडीलाई कसरी हेरिरहनु भएको छ, उनीहरू जुन तरिकाले भाइरल भइरहेका छन् त्यो भाइरल जोडीलाई कसरी हेरिरहनु भएको छ, कृपया तपाईँले हिट नेपालको च्यानलमा यो विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै दर्शकवृन्द, हामी तपाईँलाई नेपालीहरूको दोस्रो ठूलो महान पर्व तिहार यति बेला लागिरहेको छ र आज कुकुर तिहार हो र नेपाली सिनेमाका कलाकारहरू पनि कुकुरका धेरै नै प्रेमी रहेका छन् र उनीहरूले पनि कुकुर तिहार मनाएका छन्। केही तस्बिरहरू हामी तपाईँलाई यहाँ प्रस्तुत गर्दैछौँ नायिकाहरूको कुकुर तिहारको बारेमा र यो सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।